सुमिना,
हराउनु भएको त्यो एकछिन त्यो
धेरै दुःख लागिरहेछ।
ए अँ ल।
अनि हामीलाई थाहा छ कि यो कठिन घडीमा तपाईँले आँट गर्नुपर्छ, साहस गर्नुपर्छ है। हुन्छ।
हस्।
स्पेसली जीवनमा यस्तो हुन्छ भनेर कहिले पनि मानिसले सोचेको हुँदैन, तर पनि जस्तो कठिन परिस्थिति आउँछ त्यसलाई सामना गर्नुपर्छ हामीले। खराबभन्दा खराब परिस्थितिलाई पनि हाँसेर स्वीकार गर्नुपर्छ हामीले कि हो। रुन त जो पनि रुन्छ नि, तर खराब परिस्थिति अहिले बहिनीको जीवनमा जुन आएको छ नि, यसलाई हाँसेर स्वीकार गर्नु है।
हस्।
हुन्छ। परि त हाल्यो, अब दुःख आइ त हाल्यो, अब के गर्ने त? त्योसँग भागेर डराएर हुन्छ त? हुँदैन,
हुँदैन अब।
हुँदैन नि, होइन सुमिना?
हुँदैन।
अब यो बेला त हामीले योसँग डटेर सामना गर्नु पऱ्यो नि त, होइन?
अब।
तपाईँलाई थाहा छ धेरै किडनी फेलियरहरू नयाँ किडनी हालेर नयाँ किडनी लगाएर कति बाँचेको छ नि, थाहा छ?
थाहा छ।
थाहा छ नि, होइन?
थाहा छ।
धेरै निराश नहुनु है त, हुन्छ?
हस्।
सुमिना जो मात्र 18 वर्ष पुरा हुनुभएको छ। हामीले तपाईँहरूलाई सुमिनाको विषयमा बताउनु पर्दाखेरि उहाँ बाराको हुनुहुन्छ, ज्यादै कठिन परिस्थितिमा हुनुहुन्छ। मात्र 12 कक्षा पढ्दै गरेको बहिनी अहिले यो दुःखद घडीमा हुनुहुन्छ, टिचिङ हस्पिटलको बाहिरपट्टि हुनुहुन्छ अहिले। उहाँको लागि कुवेतबाट सुनबहादुर तामाङको संयोजकत्वमा, जो नेपाल ट्याक्सी व्यवसायी सङ्घको कुवेतको उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँले यो रकम पठाउनु भएको थियो र अहिले हामीले हस्तान्तरण भर्खरै मात्र गरिसकेका छौँ। यो रकम बहिनीलाई हामीले दिइसकेका छौँ। उहाँको पिताजी यतापट्टि हुनुहुन्छ भनेदेखि उहाँको आमा यतापट्टि हुनुहुन्छ। आमा पनि आफ्नो मुटुको टुक्रा यो कठिन परिस्थितिमा हुँदाखेरि उहाँ निरन्तर रूपमा उहाँको बगेको आँसुहरू रोकिएको छैन। उहाँ मजाले कुराकानी गर्न पनि सकिरहनु भएको छैन दर्शकहरू। र सुमिरा पहिलो सन्तान हो उहाँहरूको, खुसीको सन्तान, तर यो अवस्थामा पनि उहाँहरू ज्यादै दुःखमा हुनुहुन्छ आफ्नो पहिलो सन्तानको यो हालत हुँदाखेरि। सुमिरा, म केही तपाईँसँग कुरा गर्न चाहन्छु, हुन्छ? ट्राई गर्नुहुन्छ मसँग बोल्न? हुन्छ? अघि पनि तपाईँ मजाले कुरा गर्न मसँग सक्नु भएन, त्यो भएकोले फेरि म तपाईँसँग केही कोसिस गरिराखेको छु। सुमिना, जिन्दगी सजिलो छैन, मानिसले सोचे जस्तो छैन नि, तर जिन्दगीलाई हामीले जबसम्म जिन्दगीले घुँडा टेकेर तपाईँको समीपमा जिन्दगीले घुँडा टेकेर म हारेँ भन्दैन नि, तबसम्म लडिरहनुपर्छ सुमिना। हुन्छ? हुन्छ?
हस्।
अब सारा नेपालीहरूले तपाईँलाई सहयोग गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। सुमिनालाई सारा नेपालीको सहयोगको जरुरी छ। भिडियो सेयर गरिदिनु होला। उहाँको दुबै किड्नी फेलियर भएको छ। आमा जसले जीवन दिन, जसले जन्म दिनुभयो, उहाँले नै किडनी दिने भनिरहनु भएको छ। आमा कति महान हुन्छन् हेर्नुहोस् त। उहाँले जन्म दिनुभयो छोरीलाई, यो धरती टेकाउनु भयो, देखाउनु भयो र अहिले आएर सुमिनालाई नयाँ जिन्दगी दिनको लागि किडनी पनि दिँदै हुनुहुन्छ। एउटी आमाको मन, एउटी आमाको हृदय कति विशाल छ। सक्दो सेयर गरिदिनुहोस् यो भिडियो, ताकि सहयोग आउन सकोस्, ताकि 18 वर्षको एउटा सुमिनाको जीवनमा नयाँ बिहानी, नयाँ संसार आउन सकोस्। सुमिना, अब सारा नेपालीहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ तपाईँको जीवन नयाँ जिन्दगीको लागि? ट्राई गर्नुहोस्। हुन्छ।
नमस्ते, म सुमिना मोक्तान। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई सहयोग गरिदिनु होला। तपाईँहरूले सहयोग गरिदिनु भयो भने म अवश्य बाँच्नेछु।
बगेका आँसुहरूलाई तपाईँले रोक्नुपर्छ र भन्नुपर्छ। आफ्नो पीडाहरू तपाईँले पोख्नुहोस्, ताकि तपाईँको बगेको आँसुहरू पुस्ने पनि त कोही होला नि त, कोही होला नि त। नआत्तिनु है।
मैले उहाँको बारेमा बताउनु पर्दा दर्शकहरू, उहाँको पिताजी सामान्यभन्दा पनि सामान्य दुःख गर्नुहुन्छ, कार्पेन्टर एउटा सामान्य काठको काम गर्ने व्यक्ति हुनुहुन्छ भने आमा रात दिन दुःख गर्नुहुन्छ, खेती किसानी काम गर्नुहुन्छ। बाह्रमा उहाँहरूको घर हो र बाह्रबाट अहिले काठमाडौँ आउनुभएको छ। हामीले तपाईँको माझमा यस कारणले मात्र राखिरहेका छौँ कि बहिनीको यो पीडालाई घर घरको बुढा र बुढीको झगडा भाइरल हुन्छ, एउटाले अर्कोलाई के भन्यो, अर्कोले अर्कोलाई के भन्यो, यो कुरा भाइरल हुन्छ। तर 18 वर्ष लक्का जवान एउटा बहिनी भर्खर मात्र केही गर्छु, आफ्नो जीवनमा केही सङ्घर्ष गरेर बाँच्छु भन्ने बहिनीको भिडियो तपाईँ र हामीले एक सेयर गर्न किन कन्जुसाइ गर्ने कि? हेर्नुहोस्, तपाईँको एक सेयरले एउटा दिलदार मानिस कहाँ यो भिडियो पुग्यो भने बस बहिनीको जीवनमा नयाँ बिहानी आउँछ, उहाँले नयाँ संसार देख्न पाउनुहुन्छ। आज गरिबको कोखमा जन्मिएको कारणले बहिनीको आँखाभरि भएको हो यो आँसु। सायद प्रधानमन्त्री मन्त्रीको छोराछोरी हुनुहुन्थ्यो भने यसरी रोइरहेर रोएर आँसु कसैलाई व्यक्त गर्नुपर्ने स्थिति हुँदैन थियो। तर गरिबको कोखमा झोपडीमा जन्मिनु नै ठुलो अभिशाप भएको छ। के भन्न चाहनुहुन्छ तपाईँ? केही सहयोगको अपिल गर्नुहुन्छ तपाईँ?
देश तथा स्वदेशमा बस्नुभएका दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरू सबैलाई धेरै धेरै नमस्कार। र मेरो अब यत्रो रोग लागिसकेको छ मेरो छोरी, अब हाम्रो आर्थिक अवस्था नभएको कारणले अब हामीले औषधि उपचार गर्न सकिँदैन र अब मेरो छोरी अब मर्नेसी बाहेक अरू दोस्रो उपाय केही पनि छैन। यदि हजुरहरूले थोपा थोपा मिलाएर 2 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ हजुरहरूले जति सक्दो सहयोग गरिदिनु भयो भने मेरो छोरी अवश्य पनि बाँच्नेछ। हजुरहरू सबैजना मिलेर बचाइदिनुहोस्। हजुरहरू सबैलाई म अब धन्यवाद। र कुवेतबाट
सुनबहादुर तामाङ
सुनबहादुर तामाङजीले 65,573 रुपियाँ पठाउनु भएको छ।
573।
उहाँहरू सबैलाई, सबै लगायत पठाउनु भएको छ, जम्मा पारेर पठाउनु भएका सबैलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हजुर, धन्यवाद।
तपाईँ केही भनिदिनुहोस् मन थामेर।
सबैले सहयोग गरेर मेरो छोरीलाई बचाइदिनु भन्नुहोस्। मैले जन्म त दियो, मैले कर्म दिन नसक्ने भयो। एउटा दिएर बचाउँछु भन्ने आँटले त आयो, तर हामीसँग खर्च गर्नलाई पैसा छैन, ऋण गरेर आयो, यसरी बसियो। सबैले सहयोग गरिदिनु भयो भने मेरो छोरी अवश्य बाँच्नेछ भन्ने।
तपाईँ त्यस्तो आमा हुनुहुन्छ जसले जन्म मात्र दिनु भएन, अहिले अर्को किडनी पनि छोरीलाई दिएर फेरि दोस्रो जन्म दिन्छु भनिरहनु भएको छ। तपाईँ महान आमा हुनुहुन्छ। किन रुनुहुन्छ तपाईँ? त्यति धेरै शक्तिशाली आमा हुनुहुन्छ जसले छोरीलाई यो धरती देखाउनु भयो, टेकाउनु भयो, अनि अझै किडनी दिएर उनलाई नयाँ जिन्दगी दिन्छु भन्दै हुनुहुन्छ। तपाईँ धेरै महान आमा हुनुहुन्छ, नरुनुहोस् है।
दिन्छु भनेर मात्रै पनि नहुने रहेछ। आफ्नो आर्थिक अवस्था कमजोर भएपछि दिने भनेर त आयो, खर्च धेरै लाग्ने रहेछ, त्यही भएर दुःख लाग्यो।
दर्शकहरू, हामीले उहाँको बारेमा बताउनु पर्दाखेरि उहाँहरू बाह्रबाट आउनुभएको छ, अहिले काठमाडौँमा हुनुहुन्छ। विशेष गरेर किडनी ट्रान्सप्लान्ट गर्नको लागि यति धेरै गाह्रो छ कि खर्चको अभावमा उहाँहरू छटपटिरहनु भएको छ। विशेष गरेर सुनबहादुर तामाङजीले जुन सहयोग पठाउनु भएको छ, हामीले अघिल्लो चोटिको अलिकति भिजुअल आयो तर साउन्ड अलिक कम भएको कारणले गर्दाखेरि हामीले रि गरेका हौँ। सक्दो सेयर गरिदिनुहोस्। साउन्ड अलिकति कम भएको कारणले हामीले फेरि रि लाइभमा आएका हौँ।
विशेष गरेर साउन्ड कम भएको कारणले गर्दाखेरि सुन्न त सुनिन्छ, तर यो मैले फेरि रिलाइभ गर्नुको कारण यो हो। विशेष गरेर सुनबहादुर तामाङजी जो नेपाली ट्याक्सी व्यवसायी सङ्घ कुवेतको उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँले नै यो रकम पठाउनु भएको हो। उहाँ सँगसँगै हातमा हात काँधमा काँध गरेर यो महान कर्ममा जोडिनुहुने अन्य व्यक्तिहरूको नामावली म अहिले लिन चाहन्छु। डोल्मा तामाङजी उहाँले 30 केडी, अमोद घिसिङ 20 केडी, निरज लिम्बू 20 केडी, उमा घिमिरे 5 केडी, हरकृष्ण नेउपाने 5 केडी, सङ्गीता लोप्चन 5 केडी, नवराज जुरेल 10 केडी, तिलबहादुर खम जुङ 5 केडी, नीलकण्ठ ढकाल 10 केडी, प्रकाश लामा 12 केडी, अमृत लामा 5 केडी, मिलन गुरुङ 5 केडी, दिलदार हुसेन 5 केडी, कृष्ण तामाङ 5 केडी, खुम रायमाझी 5 केडी, सुनबहादुर तामाङजी हुनुहुन्छ, उहाँले 10 केडी गरेर यो चाहिँ जम्मा जम्मी 173 केडी हुन आउँछ उताको चाहिँ, र नेपालको 65,574 रुपियाँ हुन आएको छ। र हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। आज यो संसारमा धेरै व्यक्तिहरू, दिलदार व्यक्तिहरू भएकै कारणले गर्दाखेरि यस्ता व्यक्तिहरूले नयाँ जिन्दगी पाइरहेका छन्। हुन त विदेशमा पुगेर पनि आफ्नो अवस्था, घरको पारिवारिक अवस्था, बालबच्चाको अवस्था सबैको एकदमै राम्रो छ भन्ने होइन। सबैलाई आफ्नै किसिमको समस्या छ, सबैलाई आफ्नै किसिमको पीडा छ, विघ्न बाधा छ, तर पनि आफ्नो समस्यालाई थाती राखेर तपाईँहरूले यति महान कर्ममा सहभागी हुनुभएको छ। हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। यस्तोलाई भनिन्छ दुखीले दुखीको आवाज सुन्छ। महलमा बस्नेहरूले, सधैँभर जिन्दगी सुख शैलमा बिताउनेहरूले त यस्ताका आँसुलाई हाँसोमा उडाइदिन्छन्, तर तपाईँहरूले वास्तविक दुःख बुझ्नु भएको छ, जीवनको पीडा, जीवनको व्यथालाई गहिराईबाट बुझ्नु भएकै कारणले एउटा दुखीको आँसु तपाईँले मोती सम्झिनुभयो र तिमी नरुनु, म पुस्न तयारी छु आँसुहरू भनेर तपाईँहरूले बहिनीलाई यो सहयोग पठाउनु भएको छ। सबै सबै नेपालीहरूलाई हामी हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ। यी आँसु, एउटा चेलीको आँसु तपाईँले पोछिदिनु भएको छ। एउटा एउटा तपाईँले गरेको 10 केडी, 20 केडी, 5 केडी सहयोग बहिनीको लागि उनलाई बचाउने औषधि एउटा एउटा ट्याब्लेट हुन सक्छ। तपाईँको मनलाई हामी हृदयदेखि सम्मान गर्न चाहन्छौँ। सुनबहादुरजी, तपाईँले गर्नुभएको कामको हामी उच्च सम्मान गर्छौँ। यसरी नै सधैँ तपाईँ लागिरहनुहोला। तपाईँ ईश्वरको पक्का एउटा हात हुनुहुन्छ जसले यस्ता दुखीको आवाज सुनिरहनु भएको छ। वास्तवमा भन्ने हो भनेदेखि कुनै ठुला मन्दिरमा गएर तपाईँले लाख बत्ती जलाउनुभन्दा यस्ता व्यक्तिलाई 5 केडी दिनु, 5 रुपैयाँ दिनु, त्यो सर्वोत्कृष्ट कार्य हो। कुनै दुई मत छैन यसमा। आज यो संसारमा दुखीको चित्कार जसले एक सुको तपाईँलाई फिर्ता गर्न सक्दैन, भर जिन्दगी त्यस्तालाई तपाईँले गर्नुभएको सहयोग डाइरेक्ट ईश्वरलाई तपाईँले गर्नुभएको सेवा हो। यसमा कुनै दुई मत छैन। सबै सबै सहयोगी मनहरूप्रति हृदयदेखि सम्मान व्यक्त गर्दै यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने, मद्दत गर्न चाहनुहुन्छ भने उहाँको डाइरेक्ट नम्बर, बहिनीको, उहाँको परिवारको नम्बर हामीले राखिदिएका छौँ। तपाईँले सम्पर्क गरेर उहाँलाई म पनि छु तिम्रो साथमा, तिम्रो आँसु पुस्न म पनि तयारी छु भनेर तपाईँले भन्न सक्नुहुन्छ। हामीले डाइरेक्ट नम्बर तपाईँलाई राखिदिएका छौँ र अहिलेलाई फेरि पनि तपाईँको माझमा तपाईँ सबैलाई सेयर गरिदिनु हुने सम्पूर्ण महानुभावहरूलाई हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। साथ र सहयोग गर्नुहुने सबैलाई हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। सहयोग गर्ने सबैलाई हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। हामी फेरि अन्तमा घर झगडा, बुढाबुढीको झगडाको विषयलाई भाइरल बनाइरहनुभन्दा एउटा चेली जो नयाँ जीवनको लागि उनीहरूले सहयोगको याचना गरिरहेका छिन्, उनको भिडियो तपाईँले सेयर गर्नुभयो भनेदेखि धर्म गर्न कहीँ जानु पर्दैन। तपाईँको धर्म अहिले नै सुरु हुन्छ, यो घडी नै सुरु हुन्छ। दिलदार मान्छेले जसले सहयोग गर्छ उसले पनि महान सत्कर्म गर्ने अवसर प्राप्त गर्छ। जसले सेयर गर्नुभयो तपाईँले अहिले नै सेवाको हातहरू तपाईँले अगाडि बढाइसक्नु भएको छ। हामी हृदयदेखि सबै सबैलाई धन्यवाद दिँदै अहिलेको लाइभबाट म दीपक बिदा माग्छु। नमस्कार।